यो चाहिँ नि औषधि पिसेर पिस्ने चिज राख्ने ठाउँ, यहाँबाट औषधि सोर्ने ठाउँ।
सबै जात जाति भाषा भाषी सबैको घाट एउटै हुनुपर्छ।
हामी जसरी जिएका छौँ उहाँहरूले पनि जिने हक पाउनुपर्छ।
तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
दबाई बनाउने ओखली हो।
ओखली?
हजुर।
औषधि पिस्ने ठाउँ?
औषधि पिस्ने खल भनौँ न।
कति गहिरो होला यो?
यो धेरै गहिरो छैन, तर यो ढुङ्गा चाहिँ धेरै गडिएको छ। यो माथि च्यवन ऋषि बस्ने अवस्थानबाट पानीले बगाएर ल्याएको यो।
ए।
यहाँ आइपुग्यो, यहाँ अडियो, यहीँ गाडियो। यो चाहिँ नि औषधि पिसेर पिस्ने चिज राख्ने ठाउँ, यहाँबाट औषधि सोर्ने ठाउँ।
ए, यो चाहिँ औषधि।
यो जम्मै फेरि नागपासले गर्ने, नागपासले पिस्ने औषधि पिस्ने ढुङ्गा हो यो। स्वयं शिवकै बानाले, नाग भनेको त शिवको बाना हो, गलामाला, उनले पिस्ने ढुङ्गा हो यो। यस्ता प्राचीन ढुङ्गाहरू धेरै छन् यहाँ। प्राचीन स्थानहरूमा पनि यो मान्छेहरूले के भन्छ, उयो ढुङ्गाबाट पारी त्यो बाँसको झाङ छ नि, त्यो खोल्चाबाट यो यता हाराहारी त्यो तलको झोलो यो पुलसम्मलाई हामीले फोहोर गर्न मिल्दैन।
ए।
तर यहाँका मान्छेहरूले केही पनि राखेका छैनन्। यसलाई कसरी
संरक्षणै छैन त।
सुधार्ने भन्नेमा चाहिँ अभियानमा लागेको हो म।
अनि के देख्नुहुन्छ अब सुधार?
बिस्तारो हुन्छ भन्ने आश छ, अरू केही छैन मलाई। यो कसरी हुन्छ, यो पानी बगेर देवघाट पुगेको छ, देवघाटबाट चाहिँ हामीले जल उठाएर ल्याएर यही पानी खान्छौँ। तर यहाँलाई पहिलो देवघाट बनाउन चाहेको हो मैले, यही इच्छाले म आएको हुँ। भगवान्ले जे दिनुहुन्छ त्यही पुग्छ।
यहाँ मठ मन्दिरहरू पनि छैन?
छैन, पारी एउटा छ, अलि उता उता होला नि, यहाँ केही पनि छैन।
अहिलेसम्म
यहाँ वारिपट्टि छ अलिकति माङ्कालेश्वर भगवान्, त्यो सानो छानाको।
ए।
अनि माथि छ तिनवटा प्राचीन कालको दुईवटा मन्दिर माथि छ, बाटोनेरि छन्।
यता माथितिर
अब यहाँ अरू के पनि यस्तो कुराहरू केही पनि छैन भन्दाखेरि
यस ठाउँको एउटा ऐतिहासिक के हो त पृष्ठभूमि?
अब यो ऐतिहासिक भन्दाखेरि पनि म नयाँ हो, जो मैले जानेको मात्रै भन्नुपर्छ। अब हाम्रो गोरखनाथको चाहिँ पुजारी खड्का राजाको पालामा आशानाथ घिमिरे, उहाँले पूजा गर्दा अब तीर्थबाट उहाँको श्रीमती लिएर आउँदाखेरि गोरखनाथको दर्शन गरेर पूजा गरेर जान्छु भनेर बास बस्दा पुजारी नभेटेर आफैले चाँडै चाँडै पूजा गर्दाखेरि पुजारी आउँदा त धुपबत्ती बलिराखेको भयो, मान्छे कोही देख्दैन, के हो त भनेर चियो लाएर बस्दा उहाँले गएर एक दिन भेटाएर राजा भाटामा पेसी हुँदाखेरि यहाँ घोक्राइ र मुन्टाइ गर्दाखेरि म गोर्खा पानी खान्न भनेर आएर बसेको ठाउँ भन्छन् यहाँ चेपेघाट,
चेपेघाट,
चम्पावती गङ्गा कर्मदा नदी, अहिले छिटो भन्दाखेरि चेपेघाट भन्छन्। चेवनको उसबाट चेपे भएको हो यो,
च्यवन ऋषिको नामबाट।
चेपे भएको हो। अनि यस्तै कुरामा चाहिँ निकालेर म गोर्खा जिल्लाको पानी नै खान्न भनेर आएर यहाँ बस्दाखेरि यसको इतिहास गोर्खामा पनि एउटा हिटी छ, गोर्खा हिटी भन्ने, यहाँबाट जल लगेर उहाँ कुवा बनाएर राखेको। फेरि गोरखनाथ बाबाको चाहिँ ऊ भएर कि बाणी भएर खड्का राजालाई दिउँसैमै कौसीमा सुत्दा हामीले पनि सुनेको कुरा गर्ने हो। अनि उहाँले जोगीलाई ल्याएर यहाँ पूजा गराइनस् र त्यो जोगी समाएर ल्याइनस् भने तेरो सर्वनाश गर्नेछु भनेर आदेश दिएको भएर भोलिपल्ट फेरि खोजेर फेरि आए। पहिला घोग्र्या निकाले, पछि फेरि घोग्रे जान राम्रो सम्झाउँदा जान मान्नु नमान्दाखेरि घोग्रे मुन्टाइ गर्न थाले रे। अनि गर्दा तिमीहरूको के हो काम, घोग्रे मुन्टाइ गर्ने, घरि उहाँबाट निकाल्छौ घोग्रे मुन्टाइ गरेर उ गर्छौ भन्दा अनि मैले उहाँको पानी खान्न भनेर बाचा गरेको। राजा आफै स्वयं आएर हजुर जानु पऱ्यो महाराज यहाँ पूजा गर्नलाई भनेर भन्दाखेरि मैले त पानी खान्न भनेर बाचा गरेको छु, म यहाँबाट एक कमण्डल पानी लिएर मलाई म बाँचुन्जेललाई पुर्याउँछु भनेर हिटी बनाउनु भएको छ। यसको इतिहास यति मात्रै मलाई थाहा छ, अरू थाहा छैन।
तपाईँ अब गेरु वस्त्र धारण गर्नुभएको छ, कान चिर्नु भएको छ, योगी हुनुभएको छ होइन?
हजुर। हजुर। हजुर।
कहिलेबाट हुनुभयो?
मैले योगी भएको अब बाहिर खुलस्तमा आएको 72 सालबाट हो।
ए, योगी नै बनेको चाहिँ?
म योगी नै बनेको, मेरो जनै लगाएको म अगोरनाथमा बसेको 54 सालदेखि हो। तर मेरो परिवारको स्थितिले गर्दा जोगीलाई घृणा गर्ने हुँदाखेरि मैले जनै लुकाएर बसेको थिएँ, मेरो बच्चाहरूलाई पनि थाहा थिएन। वास्तवमा मलाई भगवान्भन्दा बाहिर अरूसँग मलाई चित्तै लाग्दैन त के गर्नु।
अनि यो कान चिरेको जोगी त्यति विश्वास गर्नु हुँदैन भन्छन्, के भन्छन् नि त समाजले त।
सबै त्यस्ता हुन्नन्, हो यो कुरा सही हो, सबै त्यस्ता हुन्नन्। कतिपय गलत छन् भने कतिपय त राम्रा पनि छन् नि, छैनन् र?
कान चिर्नु भनेको अघोर विद्यातिर जानु होइन? होइन
सिधा नाथ सम्प्रदाय हो, सिधा भगवान् गोरखनाथसँग मिल्नु हो।
हजुर। ए, गोरखनाथको चेलाहरूले चाहिँ कान छेड्ने। ए
गोरखनाथको चेला होइन जो कोहीले पनि,
ए गोरखनाथको
सिर्फ उहाँको मात्रै, सबै हामी संसारै गोरखनाथको सन्तान हो नि।
नेपालै
जसलाई भगवान्प्रति आशा लाग्छ र जो उसँग प्रेम गर्न सक्छ उसले चिर्छ, जसले सक्दैन उसले चिर्दैन। त्यसमा कुनै पनि राम्रो नराम्रो भन्ने भगवान्को कृपा हो। हाम्रो पाँचवटा हातमा पाँचवटा उम्ला छ, सबै बराबरी छैन नि। त्यस्तै हामीले घरमा जन्माएको सन्तान पनि सबै एउटै हुन्छन्, राम्रो हुन्छन् भन्ने छैन नि, छ र?
छैन।
त्यस्तै नाथपन्थीमा पनि होला, हुन्छन्,
तपाईँहरूको के अघोर विद्या त हुँदैन?
हुँदैन हामीसँग। सिधा हामी वेद विद्यामा मात्रै, हामी अगोड विद्या भनेको अगोडी कालो वस्त्र मात्रै लाउनेलाई भन्छन्, पूर्णधारीलाई अगोडी भन्दैनन्।
योगी। ए
जनै मात्रै लाउनेलाई अघोड भनिन्छ हाम्रो भाषाबाट, अघोरी होइनन्।
ए ए ए ए अघोड भनेको चाहिँ
अघोड भनेको अर्धनाथ, आदिनाथ के यति मात्रै जनै मात्रै लगाएको पिर, अगोड पिर भन्छ।
ए ए आदिनाथ। अनि यो अहिले अलिकति धर्मसँग मान्छेहरूको आस्था अलिकति कम भएको, विश्वास कम भएको अवस्थामा यस्तो चेपेघाटको यो एकान्त ठाउँमा आएर यहाँले चाहिँ भागवत लाग्नु भएको छ। यहीँको स्थानीयहरू पनि त्यति आइरहेको अवस्था देख्दिनँ म।
त्यो यस्तो हुन्छ, सबैमा त हराएको छैन नि, आदि गए डलरमै बिक्न, क्रिस्चियनमा गएर त अब भूमि त यही, जो कोहीले मलाई समातेर पिटेर मार्न सक्नुहुन्छ मार्नुहुन्छ, मार्नु। तर यस्तो हो नि, हामी त यही हिन्दू राष्ट्रमै जन्म्यौँ, हिन्दू अहिले पनि हामी हिन्दूकै भूमिमा चलिरहेछौँ। भगवान् त सबका मालिक एक हुन्, नबुझेर गए बुझेर गए त्यो मलाई थाहा छैन, म धर्म विरुद्ध म जान्न। तर आशा म जति गर्छु त्यति अब दाजुभाइ दिदीबहिनीहरूले गरेर पुज्न आउनेलाई स्वागत छ, सदा भगवान्को ढोका खुल्ला हुन्छ। र म सबसे हुन्छु भनेर होइन कि यहाँ बनाउँछु भनेर मात्रै आएको, मेरो मात्रै होइन, भगवान् संसारको हो, विश्वको हो। यो राष्ट्र भनेको सबैको हो। हिन्दू राष्ट्र हाम्रो नेपाल पहिलो आउँछ, तर हाम्रै हिन्दूहरू चाहिँ बुद्धि के अरे हीन बुद्धि भइदिए के, हिन्दू भन्छन्, महासङ्घ भन्छन्, के भन्छन्, तर वैदिक सनातनलाई कसैले चिनेन के। हिन्दू त एउटा सङ्घ हो, धर्म भनेको वैदिक सनातन हिन्दू महासङ्घ हो नानी। त्यसैले गर्दा हामी सबै हो नि,
वैदिक सनातनभित्र त सबै पऱ्यो नि, ओमकार परिवार।
हजुर विश्व राष्ट्रै सबै हो नि, अल टोटल के अरे वैदिक सनातनमै छ नि। तर अहिले पो धर्म विभाजन भयो।
अब तपाईँले यो लगाइराख्नु भएको भागवत कसरी गरिराख्नु भएको छ? के व्यवस्थापन के छ
व्यवस्थापन भन्दाखेरि अब समितिहरू 11 जना हुनुहुन्छ। अब हामी आफू कार्य समितिभित्र अब सबैजना मिलिजुली गाउँका जो अब बुद्धिजीवीहरू हुनुहुन्छ, महिला दिदीबहिनी हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, हामी सबै मिलेर गरेका छौँ, साथ दिनुभएको छ।
कार्य समितिभित्र? कुनै अप्ठ्यारो परेको छैन?
छैन अहिलेसम्म केही पनि परेको छैन।
गाउँको मान्छे किन यहाँ तानिन सक्नु भएन?
सबैलाई बुझ्न गाह्रो पनि त हुन्छ नि, होइन र?
बिस्तारै आउनुहुन्छ।
आउनुहुन्छ, बुझ्नुहुन्छ, आउनुहुन्छ, भगवान्को दर्शन सबैलाई गर्ने चाहना छ, ढिलाइ भए पनि आउनुहुन्छ।
तपाईँ कहाँदेखि आउनुभयो?
उहाँ यहीँको हुनुहुन्छ।
होइन,
म राइनस नगरपालिका वडा नम्बर 7।
तपाईँलाई धर्मप्रति विश्वास लगाएर आउनुभयो कि
मलाई धर्मप्रति अत्यन्त विश्वास।
तपाईँको गाउँको मान्छेहरू त्यति आइरहेको त देख्दिनँ नि
गाउँमा हाम्रो अब यो सनातन धर्म अब जातिको कारणबाट पनि अलि छेत्री बाहुन कमै र अरू दलित बस्ती अनि जनजातिको बस्ती धेरै भएको एरिया पर्यो।
पछाडि। भनेपछि यहाँ हिन्दू धर्मभन्दा अरू धर्म बढी
दलितलाई नलिउँ है,
यस हाम्रो वडा नम्बर 7 मा भन्नुपर्दा चाहिँ बौद्धिकहरू धेरै हुनुहुन्छ, छेत्री बाहुन बर्मरको चाहिँ अलि कम बस्ती।
बुद्धिस्ट कम वर्चस्व। यो धर्म गर्ने, यो पुराण लाउने चाहिँ छेत्री बाहुनको मात्रै काम हो भन्ने लाग्छ र भने?
होइन?
हामीलाई त त्यस्तोमा हामीलाई चाहिँ त्यस्तो लाग्दैन, उहाँहरूले पनि सहयोग त गर्नुभएको, तर उहाँहरू चाहिँ बौद्धिक धर्मपट्टि नै आस्था भएर होला उसपट्टि चाहिँ ल्याउनु त अब उहाँहरूले चन्दन अक्षेना सबै थोक ल्याउनुहुन्छ होइन, उहाँहरूले सहयोग पनि अत्यन्त। धर्म कर्ममा चाहिँ आफ्नो पाटो हुँदो रहेछ, सनातन धर्म भए पनि आफ्नो पाटोपट्टि आफ्नो थोरै जानुहुन्छ जस्तो मलाई लाग्यो।
यो वैदिक सनातन धर्म भनेर भनिरहेछौँ, यो चाहिँ यो भागवत लाउने पुराण लाउने चाहिँ जात जातिको फरक हुन्छ र?
हजुर छैन, यो उहाँहरूले छुट्याउनु भयो भने हामी छुट्याउँदैनौँ।
छैन, छैन, हामीले छुट्या छैन। उहाँहरूले ल्याएको सरदमहरू पनि हामीले सबै एकमुष्ट गरेर सबैको सरदमहरू
उहाँहरू यस्तो हुन्छ, म एउटा कुरो भन्छु हजुरहरूलाई, जहाँ कहीँ पनि बस्ने हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनी अथवा अरू जात बौद्धिस्ट, क्रिस्चियन, मुस्लिम जो पनि हुनुहुन्छ, धर्मको लागि भगवान् कसैको एउटाको मात्रै प्यारो हुँदैन र प्यारो हामीले अंशमा ल्याएको पनि होइन। भगवान् वैदिक सनातन हिन्दू महासङ्घ धर्ममा सबैको एउटै हो र यसमा जात जातित्वमा कसैले पनि नछुट्याउन् र मान्छेमा जात भने तीन जात मात्रै हुन्छन् जस्तो लाग्छ मलाई, महिला, पुरुष, तेस्रो लिङ्ग
त्यस्तो त्यसरी
उहाँहरू हुनुहुन्छ। उहाँहरूको पनि हातको आशीर्वाद, उहाँहरूको मुखबाट चाहिँ आशीर्वाद आयो भने धेरै उत्तम हुन्छ हामीलाई। उहाँहरूलाई पनि घृणा नगरौँ। के गर्ने त, उहाँहरूले पाएन, अर्धनारेश्वर हुनुहुन्छ। हामीले भन्दाखेरि नपुंसक भनेर मान्छेहरूले नभन्नु, उहाँहरू अर्धनारेश्वर भगवान् स्वयं शिवको अवतारी हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले
कति राम्रो व्याख्या गरिदिनु भयो है तपाईँले, धर्मसँग जोडिदिनु भयो नि,
सम्झाएर बुझाएर उहाँहरूको आशीर्वाद थाप्नु, उहाँहरूलाई बाटोमा भेट्दा पनि घृणा नगरिकन सकिन्छ दक्षिणा चढाउँ, नभए पनि पाउ छोएर हिँडौँ,
राम्रो व्याख्या गरिदिनु भयो तपाईँले यो तेस्रो लिङ्गी, किनभने समाजबाट हामी अपहेलित भयौँ भनिरहेको अवस्थामा तपाईँले यसरी बोलिदिँदाखेरि
यति मात्रै चाहन्छु। होइन, उहाँ पनि मानव त हुनुहुन्छ नि, किन अवहेलना गर्ने? उहाँ पनि त अरूबाट आउनुभएको, उहाँ माथिबाट झर्नु भएको नि होइन, जमिनबाट उत्रिनु भएको नि होइन, हामी जस्तै आमाहरूले जन्माउनु भएको। उहाँहरूले यस्तो बनेर आउँछु भन्नुभएको त होइन नि बिचरा। उहाँहरूलाई किन अवहेलना गर्ने? उहाँहरू पनि हामी जस्तै मानव हो। कहीँ पनि गएर उहाँहरूलाई पनि इज्जत अझ हामीलाई भन्दा उहाँहरूलाई बढी दिनुपर्छ, प्राथमिकता उहाँहरूलाई गभर्मेन्टले पनि दिनुपर्छ। र सब मान्छेले हामीलाई उहाँ भनेको अर्धनारेश्वर हो, उहाँहरूले सराप दिए सराप लाग्छ, आशीर्वाद दिए आशीर्वाद एकदम राम्रोसँग लाग्छ। हामी नाथेहरूले भन्दा पनि उहाँहरूले दिएको आशीर्वाद छिटो लाग्छ।
उहाँहरूको मन रोएर दिन्छ नि त सराप दिँदा।
उहाँहरूलाई कहिले पनि उहाँहरूको आँखाबाट आँसु नझार्दैमा दाजुभाइ दिदीबहिनीहरूलाई म एकदम भित्रैदेखि एकदम के अरे बिन्ती गर्न चाहन्छु, त्यति मात्रै हो।
हस् हस्, धन्यवाद। हस्
कहिले पनि उहाँहरूलाई विखण्डन नगरिदिनु होला। उहाँ पनि मानव हो, हामी जसरी जिएका छौँ उहाँहरूले पनि जिने हक पाउनुपर्छ र उहाँहरूलाई पनि संरक्षण हुनुपर्छ।
हस्।
हामीहरूको पनि अहिलेसम्म अब घाट पनि अब एउटा चेपे घाट भनेर उहिलेदेखि पुर्खादेखिको हाम्रो यो राइनस नगरपालिका धमिलकुवा वासीहरूको घाट चाहिँ पहिला एउटै नै थियो। पछि गएर विभिन्न ठाउँमा घाटहरू खोलियो है। अहिले आएर चाहिँ यो चेपे घाट भनेर बौद्धिस्ट अब क्रिस्चियनको चाहिँ हुँदैन, आउँदैनन्। अरू धर्मको चाहिँ घाट भिन्दा भिन्दै भए पनि अहिलेबाट चाहिँ सबै जात जाति भाषा भाषी सबैको घाट एउटै हुनुपर्छ।
ए
अब बौद्धिस्टको पनि यहीँ, अब सबै जात जातिकै आफ्नो आफ्नो ठाउँमा नलैजाने यसैले।
यहाँ गाड्ने पनि यहाँ गर्छन्, गाड्ने पनि ल्याउँछन् लास।
हजुर, गाड्ने लास भन्दा नि अब तामाङ गुरुङहरूको चाहिँ अलि यता माथिपट्टि यहीँ अहिले हामी उभिएको सिधा पर्थ्यो भने अहिले चाहिँ अब उहाँहरूले पनि अब एकै ठाउँमा के सबै समुच्च जस्तो पशुपतिको आर्यघाट भनिन्छ त्यस्तै हामीले पनि अब यही चेपे घाट सबैको लासहरू पोल्ने ठाउँ चाहिँ एउटै बनाऊ, कसैले व्यवस्थित गर्ने, एउटै ठाउँलाई गर्ने, सबैले एउटै ठाउँलाई पहल गर्ने, पैसा छुट्टै छुट्टै नहाल्ने, एकै ठाउँलाई विकास गर्ने।
ए व्यवस्थित गर्नु पर्यो।
यो भनेको हाम्रो ऐतिहासिक ठाउँ हो। गोर्खा लमजुङ तनहुँको बिच परेको ठाउँ एउटा धर्मस्थलको हिसाब किताबमा यो हाम्रो देवघाटभन्दा पनि ठुलो स्थल हो भनेर अहिले सबैजना लागि पर्नु भएको, सबै जात जाति भाषा भाषी सबै हाम्रो ठाउँमा पर्नेहरू चाहिँ अहिले यसमा लागि हरिद्वार जान्छन्।
मान्छेहरू त हरिद्वार जान्छन् नि त धर्म गर्न।
अहिले चाहिँ यो हरिद्वार हामीले नबुझेर रहेछ, अब हामीले नबुझेको कारण रहेछ हामीलाई उहाँदेखि आएर अब बाबाजीहरू आमाहरू आएर ठुलो सहयोग गरेर यतिको ठाउँमा पुर्याइदिनु भयो। अब गाउँलेले पनि अब बुझ्दै आछन्, अब हामी सक्रिय हुनुपर्दो रहेछ, हामीले पनि केही गर्नु पर्दो रहेछ, आफ्नो ठाउँलाई बनाउन सक्रिय हुनु पर्दो रहेछ भनेर बिस्तार बिस्तार बामे सर्दै हुनुहुन्छ है।
ए हस्, धन्यवाद।
संस्कार र संस्कृतिको जोगेर्ना गरौँ।